यत्तिको चाहिँ हुनु पऱ्यो नि त, नुहाएर आएर नक्कल नक्कल। यहाँ हेर्नुहोस् न, बुनुले मलाई हिर्काएर है। पानी पऱ्यो।
बाल्टिन देखेर झुन्डिरहेको छ।
साथी त नि। मोबाइलले त छोरी गएको हाम्रो घर आउने छोरी भन्दै थिएँ कि मैले बाटोमा। पैसा त छैन होला गाइस हो। यहाँ मेरो हस्बेन्डको फोटो छ। अनि हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to another video, new day, new vlog. So guys, अहिले फिलहाल चाहिँ एउटा भिडियो थियो, त्यो भिडियो सिडियो सबै सुट गरेर रिल्स पनि बनाइसक्यो। अन्त गाइज हेर्नु न, रिल्स बनाउँदा पनि लाइट गएको अझै आधा घन्टा जस्तो भइसक्यो, लाइट आएकै छैन। अनि यति धेरै गरम, नुहाएर आएको के म कसै फिल पनि भएको छैन गरमले। यस्तो धेरै अल्छी लाग्दैछ गाइज। मान्छेहरू नि फोन छैन भने कसरी बस्छ होला है गाइज, होइन? मलाई चाहिँ त्यो फिल भयो, किन भन्दाखेरि चाहिँ मेरो पेन्डिङ भ्लगहरू थियो, एडिट गरेँ, अन्त एडिट गरिसकेँ, सबै कम्प्लिट भइसक्यो होइन। बट तर पनि यति धेरै अल्छी लाग्दैछ, के गर्नु कसो गर्नु भइसक्यो होइन। अनि वाक्कै भइसकेँ थाकेर नि गाइज म त अल्छीले पनि। यहाँ भानिस छ, आमा छैन, हल्ला एउटा वर्डधरि निस्केको छैन। अहिले आमा निस्केपछि भानिसको फेरि सुरु हुन्छ। भानिस को म कसको के हो मेरो नाम? मेरो नाम माइजू अरे। गाइस यति धेरै अल्छी लाग्छ। बहिनी अलिसा, we miss you है, छिटो आऊ। उनीहरू त मजा आउँथ्यो, टाइम पास भइरहन्थ्यो, हल्ला भइरहन्थ्यो। सो अहिले अर्को नन्दा छ फिलहाल। गाइस मजा त आइरहेछ यस्तो, तर यति धेरै अल्छी, लाइन नभएको कारणले वाइफाई नचलेर यस्तो धेरै अल्छी लाग्दैछ क्या गाइस। आजको दिन कस्तो हुन्छ थाहा छैन, हेर्दै यत्तिको चाहिँ हुनु पऱ्यो नि त नुहाएर आएर नक्कल नक्कल।
आफूलाई चाहिँ कसले भन्ने?
के नक्कल गरेँ मैले चाहिँ?
आफूलाई चाहिँ कसले भन्ने?
मेरो त भिडियो सुट गर्नुपर्ने थियो र पो त।
आहा, किन भिडियो सुट नगर्ने भए नक्कल गर्थेनौ?
पार्थेन, घरमा बसेर के को नक्कल? प्रडक्टको किन खर्च गर्नु म?
तिमीहरू भनेको नानीको आमाहरू हो, हामी होइन।
तन्दुरी।
तिमीहरू बिहा भइसकेको, हामी बिहा भएको छैन। हामी चाहिँ अहिलेसम्म यङ नै छु, अन्त कतै भेट्छ कि भनेर नि।
त्यही त, ज्वाइँले यो भिडियो हेर्छ नि, ढ्याङ्ग्रो बजाउँछ कि, त्यहाँदेखि ढुक्क शान्ति।
ए, भनिरहोस्, हेरिरहोस्, उनीहरूको हेर्ने काम हो, मेरो भन्ने काम हो।
गाइस सुन्यो होला नि, यति भन्यो भने त कुरा सक्यो नि। मेरो चाहिँ आँखै दुखिसक्यो कि गाइस, अघिदेखि लाइट परेको अझसम्म आएको छैन। यता यता। मैले चाहिँ नयाँ लिन किनेर मात्रै लगाएको पनि छैन, ऊ मान्छेले लिएर आएछ। यत्तिको नन्दा चाहिँ हुनुपर्छ नि गाइस।
भाउजू भयो क्या काम।
ए हेर्नु न, मैले अस्ति किनेको मात्रै त्यो एउटा भिडियोको लागि चाहिएको थियो भनेर युज पनि गरेको छु। अह, लगाएको छैन, ट्राई गरेँ, टाइमै पाएको छैन।
अब म लगाइदिन्छु।
लाउँदिनँ म, यस्तो गरममा यस्तो आँखामा झन् भूत जस्तै हुन्छ होइन गाइस।
खै हामी लाउँछ त लाउँदैनौँ त।
तपाईँ जस्तो त्यस्तो ल्याप्प लाउँदिनँ नि त, म त हल्का पातला लाउँछु नि त। अहिलेसम्म एउटा भोइस निस्केको छैन, फेरि निस्किन थाल्यो।
तपाईँको आँखा र मेरो आँखा कहाँ मिल्छ? होइन, आँखामा पनि के पिम्पल्स निक्लेको यहाँ नि।
त उयो भएर स्विट 16 भएर, हामी जस्तै कहाँ बुढी हो त अनि, भर्खरकोहरू त्यस्तै हो नि, पैसा चढ्दैछ नि त, त्यही भएर। फेरि फेरि यहाँ हेर्नुहोस् न, बुनुले मलाई हिर्काएर है। किन हिर्काएको?
पुरा हिर्काउनु मलाई, मेरो हात चिलाइरहेको थियो कि बिहानदेखि, को मेहेन्दी लगाएर कि चिलाइरहेछ, अन्त त्यहाँ के भयो?
गाइस हेर्नुहोस् न कस्तो डेन्जर हिर्काएको भाउजूलाई। घिसिङ हेर्नु त, बुनुले हिर्काएको मलाई। कस्तो रहेछ यो मान्छे त।
अनि मैले हिर्काउँदा तिमीले चाहिँ मलाई के हाँ गरेर हेरिरहेको थियौ? हाँ गाइस, मैले हिर्काउँदा चाहिँ ऊ आ गरेर तल्लो परेर हेरिरहेको थियो होला।
कस्तो हिर्कायो गाइस, यहाँ चेयरमा बसेर यस्तो भएको, यहाँ बसेर यस्तो। सो गाइस म चाहिँ यहाँ बुनुको काम छ अरे, अनि निस्केको, पानी पर्दैछ, बट घरमा चाहिँ म ताला लगाएर जान्छु होइन, किनकि अहिले कोही पनि छैन नि हाम्रो घरमा। So I don't trust people है गाइस, अरूलाई ट्रस्ट गर्नु हुँदैन होइन, भरे केही हरायो भने त्यही भएर। त्यसै त त्यसै त्यत्तिकै छ पैसा वालेटहरू। छाता हेर्नु, छाता सानो होइन।
हामी दुई दुईजना हौँ।
ओढाउनु न, ए आँखमा चाहिँ ओढेर मान्छेले।
महारानी हो।
ए महारानी त नि, महारानी भन्दा कमी छु क्या म चाहिँ यहाँ।
मेरो म्याडम।
के भयो, भोलि भोलि पर्सि गार्ड तपाईँलाई राख्छु क्या सोचेको।
हेलो गाइस। ल मन्थली 10,000 देऊ न आरामले, गार्ड यत्तिकै तिमीलाई चिप्केर बसिदिन्छु।
त्यो दिन आउला नि त होइन गाइस।
चिप्केर बसिदिइहाल्छु।
कस्तो पानी परेको, के भएको?
घर पनि जाँदिनँ, यहीँ बसी बस्छु भनेर।
अँ।
गाइस पानी चाहिँ हल्का पर्दैछ कि, तर म चाहिँ चाबी लगाएर आइदिएँ। ला मेरो मात्रै नाम गएछ भने ए बुढाको मात्रै गएछ भने त मेरो पनि गएछ त।
मेरो मन त चक्कु छुरी यो मन सारङ्गी, यही मन लगाइदियो अन्त सारङ्गी।
यहाँ ए ट्रेन्डिङ भएर क्या खालि यो मात्रै आइरहन्छ नि त फोनमा, त्यही भएर।
के अरे गाना न यो मन
अहिले त्यो पङ्खा भन्ने पनि आइराखेको छ कि एउटा गाना, त्यो मैले बनाइरहेको छु, नाम थाहा भएन।
पङ्खा चाहिँ के हो? यो मन के पो थियो अहिले गाना, के अरे बिर्सिहालेँ। यो मन
अँ यत्तिको हुनु पऱ्यो नि गाइस। यहाँ हेर्नु न गाइस, यो चाहिँ हामीले आप्पाको छाता लिएर आएको।
अहिले गाना गाइहालेँ, बिर्सिहालेँ। मेरो मन त चक्कु छुरी यो मन सारङ्गी टिडिङ डिङ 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 गरेर डिङ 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 डिङ।
यो मन सारङ्गी हौ। अँ भिज्दैछ ल बहिनी यहाँ नाकहरू,
सरी ल म्याडम, भिज्दैछ उसको नाक भिज्यो अरे त, त्यो नाक पो भिज्यो, बडी त भिजेको छैन नि त।
नाक भिज्दैछ ल गाइस, मेरो चाहिँ नाक।
अब नाक
अहिले चाहिँ पानी पर्दैछ जोड से। खुट्टा हेर्नु न खुट्टा, तपाईँको पनि रहेछ त्यस्तो खालको चप्पल अन्त।
इस छ त अन्त।
गाइस हामी चाहिँ फर्केको कि बुनु चाहिँ चिकन लिनुभयो आपा र म चाहिँ ए अँ पानी भरिदिनु।
भोलि चाहिँ के गर्छ?
आम्मा गाइस हेर्नु न, हामीले छाता बन्द गरेको थियो कि मैले छाता खोल्नु पनि आएन आप्पाको, अचानक पानी पऱ्यो।
बाल्टिन देखेर झुन्डिरहेको छ।
बाल्टी बोक्यो आपा चाहिँ सुँगुरको चारो दिएर आएको गाइस।
सुँगुरको चारो
यहाँ हेर्नुहोस् अचानक पानी परिरहेछ, क्या सिरियस गफ चलिरहेको थियो।
7 बजी निक्लेको अरे
7 बजीको अब
बुनु।
क्या 7 5 बजी ए मासु लिनु ए हिजो 7:30 बजी निस्केको बुनु गाइस, घर गएको छैन उसको आमाले भने अरे, दुप्पलले भन्दैछ।
बुनु उहाँबाट माथिबाट हौ हिजो
गाइस मैले चाहिँ घरमा ताला लगाइकन गएको
घाँटीसँग गयो।
किनकि आपा पनि थिएन नि त, अलिक ढिलो आउँछ भनेर थाहा थियो नि त, त्यही भएर ताला मारिदिएको गाइस मैले। अब सम्पत्ति हरायो भने गाइस मर्छ त मलाई त घरबाट। त्यसै त वालेटहरूमा यत्तिकै छोडिदिइराख्नु। ला के भएको, रोक्यो त पानी त अन्त। गाइस अहिलेसम्म पानी छाताबाट आएको आएको म यहीँ पानी रोक्यो त अन्त। आयो
यो के गरेको समस्या तिमीले?
ए आपा तपाईँलाई समोसा राखिदिएको थियो बुनुले, कुखुराले पो खाएछ। सो गाइस अब मेरो रुम चिटिक्कै हो, मैले त खाएँ अगाडि, त्यो नखानु अब त्यो उयो भएछ,
यो त्यो बिग्रेको जस्तो लाग्यो मलाई।
बिग्रेको होइन अब उयो के भन्छ कुखुराले खाएछ हेर्नु न ऊ।
त्यहाँको यो त्यस्तो कहाँको सुँगुरलाई
अँ त्यही भएर सुँगुरलाई राखिदिनु भनेको गाइस, सुँगुरलाई। अब के गर्नु, यहाँ आउन छिटो।
मैले तपाईँको अस्ति भ्लग हेरेँ त, मैले नि हेरेँ।
अँ हो र, अँ यहाँ आउनु तिमीहरू तिनजना, के नाम भनिदिइहाल न, फेरि गएर हेर्नु ल भोलि तिमीहरू तिनजना आफै। ट्युसनबाट आएको विद्युलाई त जहिले बोलाउँछु, कहिले आउँदैन त विद्युत त हाम्रो घर।
हजुर,
अन्त आज कहाँबाट आऊ भित्र।
भ्लग बनाएको थिएँ।
अँ गाइस कस्तो अचम्मै आउँदा आउँदै हेर्नु न, यताको हात चाहिँ भिज्यो भ्लग बनाउँदा आउँदा पानीले। कहाँ पढ्छ तिमीहरू ट्युसन?
अनि
ए तिमीहरू त पढ्दैन अरे त होइन, तिनजना सँगै बस्छ अरे होइन?
होइन, पढ्छौँ, सँगै बस्छौँ तर।
हो विदुले त झन् खाना पनि खाँदैन अरे हो, घरमा खालि मिठाई मात्रै खान्छ अरे। ल ल साँच्ची त नि, ऊ बहिनीलाई त मैले देखेको छु नि, तिम्रो घर कहाँ हो?
चण्डिका माइजूको छोरी हो। नवराज
म त चिने, ऊ बहिनीलाई चाहिँ देखेको मैले हो।
अभियानी रोजना मम्मीको छोरी। मेरो मम्मीले चाहिँ मम्मी भन्छ, उसले चाहिँ किन मम्मी भनेको के?
उसलाई त मैले
उसले सानैदेखिको मम्मी भनेको।
त्यही त।
नक्कल गरेछ, कपी क्याट।
लु लु पढ न लु छिटो, ब्याग राखेर झगडा पढ्नुपर्छ त अन्त। ए ऊ दुईजना नि अब कहाँ मसँग पढ्यो भने त फेरि।
सबैजना त्यो दुईजना अरे होइन, त्यो दुईजना अरे।
लु ट्युसनबाट आएको सक्यो तिम्रो टेस्ट?
सक्यो हाम्रो अस्ति सक्यो।
एउटै क्लास हो तिमीहरू तिनजना?
हजुर, तर स्कुल चाहिँ अलग्गै छ।
ए अलग
होइन हौ, यो बिजुली चाहिँ कहाँबाट आयो? चोटाङ पड्किन्छ होला।
ए गाइस यहाँ आपाले यहाँ के भन्नुहुन्छ,
खै चोटाङ, चोटाङ खै घरमा छ?
घरमा छ।
बिजुली र चिमिक झिमिक झिमिक गर्दो रहेछ त।
त्यही भएर त नि आज विद्यु हाम्रो घर आएको रहेछ गाइस। आउँदा आउँदा यहाँसँग पानी पऱ्यो, छाताहरू आएको, विद्यु घर आएको पानी रोक्यो हो।
ऊ चट्याङ हो रहेछ, ऊ हो रहेछ। विद्यारी साहब भन्छन् कस्तो हुन्छ होला?
कस्तो हुन्छ भनिदिइहाल न।
ऊ चट्याङ डर लाग्दो हुन्छ। आलियालाई छुँदा त आलिया त कालै भइरहेछ।
गाइस हाम्रो आन्टी चाहिँ क्या छोरी गएको हाम्रो घर आउने छोरी भन्दै थियो कि मैले बाटोमा आइहाल्नु भने यत्तिको हुनु पऱ्यो नि त होइन आन्टी?
आउँछु।
कस्तो अल्छी लाग्यो ऊ नभउँदाखेरि नि, धन्न बुनु थियो र अलिक। अँ हल्ला गरिरहने, मजा गर्ने, राति 3-4 बजी सुत्ने हामी। अन्त
अल्छी पनि लाग्यो। अघि म आएको थिएँ दिउँसोदेखि नै त।
ए, दिउँसो त म सुतेको थिएँ। रुमहरू सबै मिलाएको हेर्नु न, सबै पुरा अहिले पनि च्यालालै भइया, हेर्नु न मिलाउनु होला।
अहिले भित्र बसेन। ए,
अब त म थुन्ने नि। अब त गाइस म निस्कि
के थुन्ने हौ, कता कता टाइम पायो भइहाल्छ नि।
कहाँ, म एक्लै त कहीँ त जाँदिनँ।
अल्छी फोन गर्दैछ।
अँ, बोलेको थिएँ कि भर्खर त गइकन आएको नि।
अल्छी ल्याइदिएको त अस्ति हेर्नु।
अँ, ऊ र म हुँदा त किनेको।
ठिक्क भएछ। अर्को झन् शीतल हुँदो रहेछ।
अर्को अँ मैले पनि लगाएँ त, सेम हो। तपाईँको चाहिँ उयो के भन्नु त, पर्पल हो, मेरो चाहिँ ब्लू हो नि त।
अँ, यो तल जेस गरिरहेको तल। कहिले लट्ठी यो चाहिँ फेरि?
करार फस्न आँट्यो क्या आन्टीले।
अहिले काटेको नभन्नु हौ, कोरोना लागिहाल्छ।
अन्त करार फस्यो भने त नि चिन्दैन होला नि आन्टी।
त्यहाँ भयो लाग्यो।
के भने पानी हिजोदेखि परेको परेको छ।
सबभरि पानी पऱ्यो पऱ्यो।
अल्छाले पानी छोडेर गयो क्या हो पानी।
के खै कोनि?
गाइस, यहाँ चाहिँ मिलाउनुको लागि हेर्नु न मेरो
यो चाहिँ के हो प्याकेट? तेल कि के हो?
तेल हो।
तेल हो।
अस्ति क्यान्टिनबाट ल्याएको थियो नि त।
अनि त्यहाँ त मुसाले खाँदैन।
खाँदैन, लक त हुन्छ त्यो।
ए ल, मुसा लाग्छ नि त। बेग त स्टेप, बेग त स्टेप स्टेप स्टेप।
आधा उता देख्छ, अब सक्यो भने चाहिँ निकाल्नुपर्छ नि अन्त। अस्ति लिएर आएको क्यान्टिनबाट।
त्यही भेट्न आएको।
ए त्यही त नि, म त आन्टी हराएछ, छोडी गएको आन्टी पनि गायब पो भएछ भन्दै थिएँ नि गाइस।
बेलुका यसो मजा आउँथ्यो नि बेलुका।
मजा आउँथ्यो नि 10 बजीसम्म बस्दा न।
त्यो पनि के गरेको छु, अल्छी लागिरहेछ। काम हिँड्छ नि त भोलिदेखि कुरो।
ए अँ अङ्कल।
फेरि त्यसमै कुदेको कुदै छु त म।
सो गाइस, यो चाहिँ मैले सबै मिलाइसकेँ अनि यो हो मेरो ब्यागको कलेक्सन। एक दिन हजुरहरूलाई फ्री भएको बेलामा मेरो ब्यागको कलेक्सन पनि देखाउनेवाला छु है गाइस। सो फिलहाल चाहिँ म मोस्टली यो वालेट बोक्छु किनकि मेरोमा वालेटै छैन। यो चाहिँ मम्मीले मलाई पहिल्यै गिफ्ट गर्नुभएको अनि अहिलेसँग यो वालेटै बोक्छु गाइस होइन। यो वालेटमा चाहिँ के छ भन्दाखेरि पैसा त छैन होला गाइस हो। यहाँ मेरो हस्बेन्डको फोटो छ अनि एटिएम कार्ड छ, उसको पनि एटिएम कार्ड यहीँ छ, अस्ति भुलिनु भएको थियो। अनि मेरो पनि यहीँ छ वालेटमा। अन्त यो चाहिँ गाइस रिसेन्टली किनेको अस्ति ब्याग मैले मेलामा। अनि तपाईँको यो दुइटा चाहिँ मैले अस्ति मेलामा किनेको भनिनँ होला हजुरहरूलाई। यो दुइटा चाहिँ मैले रिसेन्टली किनेको हो होइन। अरूहरू एक दिन अनबक्स गर्नेवाला छु। मेरो हस्बेन्डले के भन्यो मलाई, जस्तै मेरो ब्याग भनेको त्यसरी अब तिमी त्यही हेर्दै बस्छ, के गर्छौ, त्यही हेर्दै बस्नु भने गाइस म। अनि यो चाहिँ इन्डोर प्लान्टको लागि चाहिँ दामी देख्दो रहेछ कि गाइस, तपाईँहरू पनि घरमा लगाउनु सक्नुहुन्छ, एकदम दामी भाइब दिँदो रहेछ। अनि आजको भिडियो चाहिँ स्टिल पानी परिरहेछ कि गाइस बाहिर हो। अनि अहिले फिलहाल हाम्रो रुम यस्तो भइरहेछ, सबै सिनिक्क। बहिनीहरू पनि गयो दुवैजना, एकजनालाई चाहिँ मैले हिजो राखेको थिएँ नि त, उसको घर यहीँ हो नि त, सो त्यही भएर। अनि अर्कोको चाहिँ यहीँ छ, अब ऊ पनि पर्सि जान्छ, भोलि त आउँछ हो। अनि राति भइसक्यो गाइस, बिहानदेखि पानी परेको होइन, पानी बिहानदेखि भन्दा पनि 2 बजीदेखि परेको, हिजो पनि त्यही सेम 2 बजीदेखि पऱ्यो, 11 बजीसम्म परिरहेको थियो राति हो पानी, अहिले पनि त्यस्तै भइरहेछ। अब के रेनी सिजन आएको होला गाइस होइन। बहिनी सिक्किम गयो, पानी छोडिकन गयो क्या उसले त, 2 दिन गएकोदेखि पानी परेको परेको छ गाइस हो। ऊ जानुभन्दा एक दिन अगाडिदेखि पानी परेको, अझसम्म परेको परेको छ। सो गाइस आजको भिडियो यस्तै भयो, कहीँ जानु पाइनँ। So thank you for watching, see in next video, bye bye.